हजुर नमस्कार। यहाँ हामी ले नेपालीहरू युवाहरू विदेश गएर सबै यहाँको चाहिँ जनशक्ति जति उतैतिर बस्न थाल्यो, यो देशको विकास हुने भएन भनेर सबै पिरोलिने अवस्था आइरहेको छ।
नमस्कार
र हामीहरू बाबुआमा पनि छोराछोरी पढ्न गयो भने उतै पढाइसकेपछि उतै जागिर खाएर बसेपछि चिन्तित हुने, अब उनीहरूले माया मार्ने भए भन्ने यो अवस्थामा रहेको देखिन्छ। हामी मात्रै होइन, अरू पनि सारा नेपालीहरू यसरी रहेको देखिन्छ। र यो व्यक्तिगत कुरा भयो। अर्को सोचाइ के छ भने बृहद अर्थमा नेपालीहरू युवाहरू यसरी बाहिर गएर बसेपछि नेपालको कहिले पनि विकास हुने भएन, जनशक्ति युवा जनशक्ति सबै बाहिर नै भयो, देश झन् पछि झन् कमजोर स्थितिमा जाने भयो भन्ने खालको छ। अब हाम्रो यसै सन्दर्भमा हाम्रो विदुर खतिवडा हाम्रो भाइबाबु हुनुहुन्छ, लक्ष्मी कोइराला सरको भानिज, मेरो पनि भानिज। अनि उहाँ 20 वर्ष जति भयो अमेरिकामा गएको, उहाँको अनुभव के छ त्यो कुराकानी गर्न खोजिरहेका छौँ हामीले।
सबैजनालाई नमस्कार।
ल अब यहाँको अनुभव के छ अलिकति बताइदिनुहोस् न। मेरो मूल चाहिँ जिज्ञासा मैले त्यो राखेँ हजुरसँग, कस्तो अनुभव छ यहाँलाई चाहिँ?
हजुर दामोदर सर, हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार सबैजनालाई। म 2003मा, सन् 2003मा अमेरिका गएको हुँ। अब सुरुवातका दिनमा भनेको त्यही हो, नेपालीहरूको एउटा चाहना के हुन्छ भनेदेखि आर्थिक पाटोलाई नै सक्षम बनाउने भन्ने हुन्छ। अब म पनि त्यही क्रममै त्यहाँ पुगेँ। जे जस्तो कमाएँ, अब त्यो समयले सबै कुरो सिकाउँदै जान्छ। म बसे ठाउँको मैले अनुभव बताउनुपर्छ। अब सबैतिरको अनुभव भिन्न भिन्नै हुन सक्छन्।
हजुर हजुर।
म बसेको नेपाली कम्युनिटीमा चाहिँ हजुरले भन्नुभयो जस्तो हामी विदेशिएपछि चाहिँ यहाँ बुवा आमाहरूले धेरै चिन्ता गर्नुहुन्छ, नेपालको चाहिँ अब के हुने हो, युवा जनशक्ति सबै बाहिर गइसकेपछि नेपालको भविष्य के हुने हो भनेर चिन्तित हुन त स्वाभाविकै हो। तर त्यहाँ गइसकेपछि हामीले अलिकति अब आर्थिक पाटोलाई साथमै लिएर केही नयाँ कुराहरू पनि सिकेका हुन्छौँ। ती कुराहरू चाहिँ देशमा भित्री पनि राखेका हुन्छन्। अब यो सबैजनाले भन्ने त्यही पनि होला, मैले पनि त्यही भने। तर त्यति हुँदाहुँदै पनि यो मानव सभ्यताको सुरुवातदेखि नै एक ठाउँबाट अर्को ठाउँमा चलायमान हुने जुन हाम्रो संस्कार छ, बुवा आमाहरूले अथवा हाम्रा पुर्खाहरूले गरिराख्नु भएको, हामीले पनि त्यसैलाई नै निरन्तरता दिएको हो। त्योभन्दा नयाँ काम केही गरेका छैनौँ हामीले। र यहाँको संस्कृति लगेर त्यहाँ अलिकति केही गर्न सकियो भनेदेखि, हामीले हाम्रा रीतिरिवाजहरूलाई त्यहाँ स्थापित गर्न सकियो भनेदेखि त्यो पनि एउटा राम्रो काम मान्नुपर्छ है। त्यो हुँदाखेरि हामीले तिनै कामहरूलाई अलिकति अगाडि बढाउने कोसिस गरेका छौँ। एकैचोटि अब सबै काम सम्पन्न हुन्छन् भन्ने त छैन, तर प्रयास चाहिँ हामीले पनि गरिरहेका छौँ। र बुवा आमाहरूले धेरै चिन्तित हुनुपर्ने जरुरी देख्दिनँ म त्यो हिसाबमा चाहिँ, किनभने आफ्नो के भन्छ आफूसँग भएका कुराहरूलाई अरूसम्म पुर्याएर देखाएर चिनाएर आफ्नो देशको अथवा संस्कृतिको नामलाई अलिकति अगाडि बढाउनु पनि एउटा गर्वकै कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
अनि यो नेपालको विकास यति पछि पर्नको कारण के देख्नुहुन्छ? बाहिर अमेरिकामा गएर बसेर धेरै लामो अनुभव प्राप्त गरिसक्नुभयो, त्यहाँ र यहाँ के फरक छ? त्यहाँको विकास त्यसरी भयो, यहाँ हुन सकेको छैन, यहाँको अनुभवमा कस्तो लाग्छ?
हजुर, नेपालको विकास नहुनु भनेको व्यक्तिगत संस्कार विकास नभएको मात्रै हो नेपालमा। अब भौतिक रूपमा विकासमा पछि पर्नुको कारण पनि त्यही नै हो, किनभने मान्छेले एउटा नियम बनाइसकेपछि त्यसलाई पालना गर्नुपर्छ, जुन हामीले नेपालमा गर्न सकेका छैनौँ होला। सबैजनाले एक दिन कुरो गर्छौँ तर अर्को दिन हामी बिर्सिहाल्छौँ। तर त्यहाँ चाहिँ हामीले उही ट्राफिक लाइटमा चाहिँ रेड छ भनेदेखि हामीले स्टप हुनैपर्छ, त्यहाँ प्रहरी छ कि छैन होइन, भए पनि नभए पनि हामीले त्यहाँ स्टप हुनैपर्छ। जब ग्रिन लाइट बल्छ अनि मात्रै हामी अगाडि बढ्न पाउँछौँ। त्यसै गरी त्यो खालको नियम चाहिँ यहाँ पनि सबैले पालना गर्नु पर्यो। यहाँ चाहिँ रेड लाइट छ र पुलिस छैन भने त्यसै हिँडेको देखिन्छ है, त्यति मात्रै हो फरक। त्यो भनेको एउटा संस्कारको कुरो हो। त्यही खालको नियम चाहिँ पालना गरेर हिँड्यौँ भनेदेखि हामीसँग संविधान पनि त्यस्तै राम्रो छ, कानुन पनि त्यस्तै राम्रा राम्रा बनेका छन्, तर पालना गर्ने र गराउने हामी दुइटै जनता पनि र माथिबाट पालना गराउने जुन हाम्रो सरकारका अङ्गहरू छन् उनीहरूले पनि त्यसमा अलिकति प्राथमिकतामा राखेर काम गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
अनि यहाँबाट गएका युवाहरू त्यहाँ गइसकेपछि कोही स्कलरसिपमा पढ्न जान्छन्, कोही डिबी परेर जान्छन्।
त्यही मात्रै हो।
गइसकेपछि त्यहाँको वातावरण समायोजन हुन्छन्, त्यसपछि यतातिर आउने चान्स हुँदैन। युवा शक्ति जति सबै बाहिर विदेशतिर गइसकेपछि नेपालको विकासको सम्भावना कसरी, यसलाई चाहिँ फेरि पुनर्जागरण ल्याउन कसरी सकिएला? यहाँको चाहिँ के छ अनुभव?
अब यो कुरामा चाहिँ हामीले विभिन्न पोइन्ट बनाएर गफ गर्न सक्छौँ।
हजुर,
अब युवा शक्ति विदेश जानुको मुख्य कारण के हो त भन्दा बेरोजगारी नै हो नि त। हाम्रो देशमा अब त्यसै गरी युवा शक्तिले खोजे जस्ता विश्वविद्यालय भएदेखि यहीँ पढ्थे होलान्, होइन? अनि त्यो भइसकेपछि अब अरू ठुला ठुला कम्पनीहरू थिए भनेदेखि यहीँ काम गर्थे होलान्। त्यो नभइसकेपछि विदेश हुनु त स्वाभाविकै हो। तर त्यहाँ गएर केही कुरा नयाँ ल्याएर यहाँ त्यसलाई चाहिँ देशलाई अलिकति केही सहयोग होस् भन्ने हिसाबले पनि काम गर्नेहरू पनि छन्, होइन? त्यो कुरालाई पनि सकारात्मक रूपमा लिनुपर्छ। विशेष गरी अब टेक्नोलोजीले अहिले संसारलाई धेरै अगाडि बढाइरहेछ। त्यो हुँदाहुँदै पनि हामीले बाटाघाटादेखि लिएर बिजुलीको कुरा गर्ने हो भने त नेपाल अब धेरै अगाडि बढिसकिरहेछ अहिले 2-4 वर्षमा। त्यसलाई चाहिँ अलिकति हामीले सन्तुष्टि रूपमै लिनुपर्छ। तर अब अरू कुराहरूमा अलिकति पछाडि नै छ। त्यो पनि अहिले जुन युवावर्गले अलिकति सोचाइ जसरी परिवर्तन गरेर अगाडि बढेका छन्, यही हिसाबमा गयो भने चाहिँ हुन्छ होला मेरो विचारमा। अब 2-4 वर्षभित्रमा चाहिँ केही राम्रा अनुभवहरू गर्न सक्छौँ होला जस्तो लाग्छ मलाई। अहिलेको युवावर्गको सोचाइ चाहिँ अलिक परिवर्तित भएको मैले महसुस गरिरहेको छु। यहाँ
हामीलाई के सुझाव दिनुहुन्छ? हामीले के गर्नु त अब?
सुझाव भनेको अब यो के भन्छ,
हामीले गर्नुपर्ने काम कर्तव्य के छ यहाँ?
काम कर्तव्य भनेको सबैले आफ्नो संस्कारलाई अलिकति बदल्ने मात्रै हो। यो अब कसैले भनेर पनि हुँदैन, मान्छेको व्यवहार बदलिन आफ्नै भित्री मनदेखि बदलिने कुरा हुन् यी भनेका। आफैले भित्रैबाट गर्छु भनेर कसैले अठोट लिन्छ भने ती उसले पूर्णता पाउँछ कामहरूले। त्यति मात्रै हो। आफ्नो संस्कारलाई अलिकति बदलौँ र नियम कानुनमा हिँड्ने बानी बसालौँ, त्यति नै हो। अरू सबै मान्छे, सबै संसारभरिका मान्छेको स्वभाव उस्तै नै हुन्छ। हुन चाहिँ आफैमा भर पर्ने कुरा हुन्, भित्री चेतनाले देखेर गर्नुपर्ने कुराहरू हुन् यी भनेका। यति नै हो।
धेरै धेरै धन्यवाद। आज 2079 साल ज्येष्ठ 23 गते,
आज 23 होला।
ज्येष्ठ 23 गते सोमबारको दिन पर्यो सायद। सोमबारको दिन हामीले अब यो अमेरिकामा 2 दशक जति अनुभव प्राप्त गर्नुभएका विदुर खतिवडाज्यूसँग हामीले एकछिन उहाँको अनुभव जान्ने मौका पायौँ।
संस्थाको बारेमा एक दुईवटा
तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि यहाँ फेरि एउटा कुरा छुटेछ, एउटा संस्था हामीले चलाएका छौँ भनेर भन्नुभयो, आध्यात्मिक संस्था, त्यसको बारेमा अलिकति केही प्रकाश पारिदिनुहोस् न थोरै।
हजुर, यो आध्यात्मिक संस्था चाहिँ होइन। हामीले त्यहाँ जो बसिरहेका छौँ नेपाली भाषी हाम्रा दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू सबैलाई हामीले यहाँ नेपालमा भएका चाडपर्वहरू।